यो कुन च्याउ हो? यसको नाम त रेडी भयो। लोकल भाले हो यो चाहिँ। ल, आज हाम्रो घरमा हाम्रो कल्पना दिदी आउनु भएको छ। हेलो दिदी। आमा चाहिँ बुन्दै हुन्छ यहाँ आइसाको बर्थडे गिफ्ट।
आइसाको बर्थडे गिफ्ट बुन्दै।
ल, यहाँ दिदीले आज है टिमनको लागि पनि खानेकुरा ल्याइदिनु भएछ हाम्रो टिमनलाई। अनि यहाँ यो चाहिँ हाम्रो लागि है बेलुकाको। ल, यो चाहिँ हाम्रो लागि। ए, यो त गुड पिस पो रहेछ, पुरै दामी रहेछ। मटन, मटन जिन्दाबाद। यो चाहिँ टिमनलाई। होममेड सक्खर फ्रम फिदिम। डिएक्सनको कोडिसेप कफी। ओ, कति धेरै chocolate, yummy yummy chocolates, chocolate, मुङ दाल, कति धेरै मुङ्गी दाल हौ, मुङ दाल भुजिया, सितन। आमामा, कति धेरै। So many chocolates, Bounty र स्निकर। यहाँ झन् कस्तो जायन्ट मसरुम ल्याइदिनु भएछ, हेर्नु न। कुन मसरुम हो यो? आमामा, कत्रो ठुलो, मेरो टाउको जस्तो छ त। के च्याउ हो यो?
दिदी, यो ल्याउनु भएको च्याउ कुन च्याउ हो? यो च्याउको नाम के हो?
The giant, यो कुन च्याउ हो? यसको नाम तपाईँहरूलाई थाहा छ भने कमेन्ट डाउन बिलो, कृपया कमेन्ट गर्नुहोला। है, आज चाहिँ हाम्रोमा खिर बन्दैछ। यो चाहिँ लोकल चामल हो, अनि यो दुध पनि एकदम यो घरकै, यहाँ घरेलु छिमेकीहरूको दुध भनौँ न, गाईको। कस्तो छ आज खानै खाने हामी बिहान। अनि यहाँ चाहिँ यो बन्दैछ है, सामान बन्दैछ, मसलाहरू। यो चाहिँ मेरो स्टाइलको खिर है त, तपाईँहरूलाई अहिले म भरे देखाउँछु। यसलाई मैले अघि घिउमा फ्राई गरेको, अनि त्यसपछि यो चिनीलाई चाहिँ यसरी खर्याएर अब यो चिनी सबै पगालेर यसको कलर आउँछ नि त। अनि त्यसपछि उयो गरेर पगालेर यसलाई चाहिँ कलरको लागि भए पनि मैले पगालेको है। ल, अब चाहिँ रेडी रेडी। यहाँ हेर्नु है, अब यसलाई चाहिँ मैले अझै 5-10 मिनट सानो हिटमा पकाउनेवाला छु। लुक एट this, कस्तो दामी भयो, कलर पनि कति राम्रो भयो, बाक्लो खिर। यता चाहिँ आलु फ्राई, आलु फ्राई, अनि यता खिर रेडी भयो हाम्रो।
पनि खाएर मात्रै पुगिन्छ।
खिर, खिर लभरहरू सबैजना यहाँ पनि हुन्छ। प्रदीप सर।
खिर लभर।
खिर लभर।
खिर।
दिदीको लागि special kheer. It's a new day, new vlog. And I'm recording from Sarangdanda Pasthar. आज हामी रवि बजार हिँडेको ए बुढाबुढी। त्यहाँ हटिया लाग्छ नि त शनिबार, अनि ताजा सब्जीहरू पाउँछ। अनि अकबरे खुर्सानी हरियो छ कि हेर्नु, त्यो पनि ल्याउनु पर्ने छ। अनि यहाँ तलतिर गुन्युचोली ए बेल विवाह छ कि, त्यसको लागि गिफ्ट पनि किन्नु गएको हामी, गिफ्ट सिफ्ट। ल, अब रवि बजारतिर भेटौँ है त। अनि खै त वर्षाको
फोन त काम दिइहाल्छ नि।
भनेको छैन रे, अगाडि हट्टै पठाइदिन्छु भन्दै थियो रे हौ।
ओ मोमो। We are going to have panipuri. यस्तो जाडोमा पानीपुरी, रवि जस्तो चिसोमा। यो पानी छ नि, मन तातो छ।
टिक्कको बनाइदिनु भएको रहेछ कि, गुड सर्भिस। आज चाहिँ हामी हिवारी डाँडाको नयाँ लोकेसनमा आएको छौँ यो साइडमा। अब सधैँ हामी आउने लोकेसन भनेको चाहिँ यो त्यो साइड हो होइन। अनि आज चाहिँ हामी यो साइडमा आएको छौँ, ठ्याक्कै त्यसको अपोजिट साइडमा। बाइक चाहिँ यतै तल राख्यौँ हामीले, बाइकहरू, बाइक र सामान। अब अरू चाहिँ यहाँदेखि माथि चाहिँ हिँड्दै जाने। आमामामा आँखा पोल्यो हौ हावाले। यता राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। ए ट्र्याक्टरको मल ल्याउनको लागि यो त रोड छ नि यहाँसम्म। यहाँ हेर्नु कसले आलु रोप्न आँटे जस्तो छ। यो साइड आइपुग्यौँ नि, ऊ तल भन्ज्याङ है, कस्तो राम्रो छ है यो एरियाहरू फोटो खिच्नलाई। ऊ यहाँ त यस्तो देखिँदैछ खुल्ला।
तल
यहाँ भिर।
अरे
लड्छौ है बिस्तारै।
ए
ए धुप बनाउनुको लागि ए डल्लो लाने यो धुपको लागि होइन। यहाँ धुपको बोट रहेछ नि त। ओ खै देखाइदेऊ। फेरि धुप तल घरमा लगिदिने, धुप बनाउने अरे नि त हौ।
यस्तै हो नि होइन?
अँ यस्तोहरू तल त कति रुपियाँ गोटा पर्छ अरे हौ यो। हामी चाहिँ हिवारी डाँडाको राम्रो एकदम सुन्दर ठाउँबाट फर्किसकेको छौँ, घरतिर लागेको। यो चाहिँ अहिले यहाँ नयाँ बाटो बनाएको छ कि यो सर्टकट बाटो यहाँ माथि जाँदो रहेछ क्या राम्रो लोकेसनमा। तपाईँहरू पनि आएर इन्जोय गर्नु होला। It's such a lovely place. हामीले कति धेरै टिकटकहरू बनाएको छौँ, बुढाबुढीले फोटो पनि खिचेको छौँ। ए what a lovely day. अनि यो चाहिँ नाङ्लो ओहो के हो आमामामा धुवाँ भन्नु होला। यहाँनिर हाम्रो भाले बन्दैछ, घरमा पाहुना आउनुभएको छ कल्पना दिदी र मदन दाई। अनि त्यही भएर यो चाहिँ पाहुनाको लागि, तर हामी पनि चान्स मार्न चाहन्छौँ। बहाना हो, पाहुना आयो भन्ने मासु खाने चाहना हो। संसार हेर्नु न, ढाका टोपी लगाएर पुरा दिँदै हुन्छ। आमामामा यो त के भयो, बादल भयो त यार। ओह एउटा चाहिँ के खाँदैछ यतिखेर। आमामा खिर खिर बिहानको खिर। ओहो यहाँ हेर्नु त, दुईजना मिलेर कुखुरा बनाउँछन्। यो कहाँ देख्नु भएको छ कसैले भन्नु पर्यो।
यति ठुलो छ अनि यो
लोकल भाले हो यो चाहिँ। आज यसको सुप खाने बन्दैछ।
सुननले एक्लै बनाउनु सक्ला जस्तो छ नि यो।
धुवाले गर्दा सबै मधुरो देखिरह्यो। बलियो रहेछ नि।
बोस्यो भने त आमामामा।
आमामा कति बलियो भाले। पदम दाईहरूकोबाट ल्याएको है, सेवाबाट पारीबाट। उफ यहाँ फेरि सरहरू पनि हुनुहुन्छ नि आगे पछि। तिमीलाई चाहिँ कति जति म्याउ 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 टिमन सर एन्ड ठुस ठुस। ल आज चाहिँ चुलामा पाक्दैछ है त आगोमा। ओहो चुलाको रूप देखेर तर्सिनु होला नतर्सिनु होला कृपया। यस्तो कुराहरूलाई माइनर गर्नुपर्छ, माइन गर्नु हुँदैन, माइनस नगर्नु होला।
टकटक हुनुपर्छ नि त।
ल यता चाहिँ आज हाम्रो सितन बन्दैछ। यो चाहिँ भित्रासहरू अनि भालेको अन्डा अनि पुट्ठा होइन। भित्रासमा के के पर्छ हौ, कलेजो अनि जाँते मुटु सबै छ। अब यो चाहिँ सितन खाने सुरुमा। यता चाहिँ पाक्दैछ अर्को, यो चाहिँ इस्कुसको जिब्री है, यो पनि सितनै हुन्छ ल। यता चाहिँ लाइक गर्दैछ अरे दिदीले भनेको कल्पना दिदी सुजन भाइ आगो ताप्दै हुनुहुन्छ। यता मदन दाई र आमा हुनुहुन्छ गफ गर्दै। यता प्रदीप सर। ल यम्मी। आमाको चाहिँ बियर है, हाम्रो चाहिँ ओडी। सोन सर के खाँदै हुन्छ?